नमस्कार, बुटवल टुडे समाचारमा स्वागत छ। म अम्बिका। सुरु गरौँ समाचारका प्रमुख हेडलाइनबाट। पासपोर्ट ठेक्कामा अख्तियार ठेक्का लगाउँदा भन्यो ठिक छ, ठेक्कापछि आफैले दर्ता गर्यो भ्रष्टाचार मुद्दा। लुम्बिनी प्रदेश सरकारको बजेट अवरोध हट्यो। सभा खुल्न मुख्यमन्त्रीले गर्नुभयो बजेट सुधार्ने प्रतिबद्धता। समयमा वर्षा नहुँदा यस वर्ष धान रोपाई प्रभावित। असार 21 सम्म लुम्बिनीमा 78% खेत बाँझै। आप्रवासी कामदारका कारण साम्यवादको खतरा रहेको अमेरिकी राष्ट्रपति ट्रम्पको दावी, सावधानी अपनाउन आग्रह। र फिफा विश्वकप फुटबल 2026 जारी। सोमबार बिहान 5 पटकको विजेता ब्राजिल र नर्वे आमन्ने सामन्ने हुँदै।
मात्र रु 99मा लाइफ हुन्छ चकाचक। एन्टरटेनमेन्ट होस् वा अन्य कुनै काम, आजै प्याक खरिद गरी अनलिमिटेड डाटा वा भोइस कलको फाइदा उठाउनुहोस्। Buy now on Ncell app or dial *123#। Ncell, हामी तपाईँकै लागि।
अब समाचार विस्तारमा। पासपोर्ट ठेक्कामा अख्तियारको दोहोरो रोल देखिएको छ। ठेक्का लगाउँदा ठिक छ भनेको अख्तियारले ठेक्कापछि आफैले दर्ता भ्रष्टाचार मुद्दा दर्ता गरेको छ। एक रिपोर्ट। पासपोर्ट ठेक्का लगाउने बेला राहदानी विभागले अख्तियार दुरुपयोग अनुसन्धान आयोगसँग छलफल गरेर ठेक्का लगाए पनि अहिले अख्तियारले मुद्दा दर्ता गरेको रहस्य बाहिरिएको छ। गत वर्ष खरिद प्रक्रिया ठिकठाकै रहेको भन्दै ग्रीन सिग्नल दिएको अख्तियारले अहिले त्यही खरिदमाथि प्रश्न उठाएर भ्रष्टाचार मुद्दा दायर गरेको विभागको दावी छ। ठेक्का प्रक्रियामा आउन सक्ने सम्भावित विवाद र त्यसबाट उठ्न सक्ने प्रश्नबारे पहिले नै विभागका अधिकारीहरूले अख्तियारको मनसाय बुझ्न छलफल गरेका थिए। पासपोर्ट ठेक्कामा भइरहेको राजनीतिक हस्तक्षेपबाट सशङ्कित बनेका कर्मचारीहरू अख्तियारकै पदाधिकारीहरूलाई भेटेर आश्वस्त भएपछि ठेक्का प्रक्रिया अघि बढाउन तयार भएका हुन्। तर 26 असोज 2082मा दर्ता भएको उजुरीमाथि 8 महिना लामो अनुसन्धानपछि अख्तियारले विशेष अदालतमा मुद्दा पेश गरेको छ। यसले राहदानी विभाग सशङ्कित बनेको छ। उजुरीमा बोलपत्रको सुरुवाती चरणमै राजनीतिक हस्तक्षेपबाट गम्भीर अनियमितता भएको, विभागमा चालु अवस्थामा रहेको प्रिन्टरहरू विस्थापित गरिएको, अयोग्य कम्पनी छनौट भएको, आवश्यक पर्ने प्रिन्टरहरू खरिद नगरिएको र बढी रकम प्रस्ताव गर्नेलाई ठेक्का दिई राज्यकोषमा नोक्सान पारेको दावी थियो। बुटवल टुडे टिभीका लागि डेस्क रिपोर्ट। लुम्बिनी प्रदेश सरकारको बजेट अवरोध हटेको छ। बजेटमा मन्त्रीको मनपरी भएपछि आगामी वर्षको बजेट आए लगत्तै प्रदेशसभा बैठक रोकिएको थियो। अवरोध खोल्न मुख्यमन्त्रीले आइतबार बजेट सुधार्ने प्रतिबद्धता दिएपछि बैठक चलेको छ। एक रिपोर्ट।
आगामी आर्थिक वर्षको वार्षिक बजेट ल्याए लगत्तै असार 1 गतेदेखि सञ्चालन हुन नसकेको लुम्बिनी प्रदेश सभाको बैठक आइतबारदेखि सुरु भएको छ। प्रमुख प्रतिपक्ष सहित सत्तापक्षकै प्रदेशसभा सदस्यहरूले समेत बजेटमा मन्त्रीहरूको बदमासी रहेको त्रुटि सच्याउनु पर्ने भन्दै अवरोध गरेपछि बैठक सुरु हुन सकेको थिएन। आइतबारको दोस्रो बैठकमा लुम्बिनी प्रदेश सभाको बैठक मुख्यमन्त्री चेतनारायण आचार्यको विशेष सम्बोधनपछि पुनः सुरु भएको हो। प्रदेशसभाको बैठकमा मुख्यमन्त्री चेतनारायण आचार्यले विशेष सम्बोधन गर्दै बजेट विनियोजनका क्रममा छुटेका तथा अपूर्ण भएका योजनाहरूलाई विभिन्न माध्यमबाट सम्बोधन गर्दै सरकार अघि बढ्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। महत्त्वपूर्ण आयोजनामा आवश्यक बजेट थप गर्ने, क्रमागत योजनामा रकमान्तर मार्फत स्रोत व्यवस्थापन गर्ने तथा आवश्यक आयोजनालाई बहुवर्षीय योजनामा समावेश गरेर प्रतिपक्षको आवाज अनुसार बजेट कार्यान्वयन गरिने पनि उहाँले प्रतिबद्धता व्यक्त गर्नुभयो।
जुन महत्त्वपूर्ण आयोजनाहरूमा बजेटको कमी भएको छ, ती बजेट आयोजनाहरूलाई सम्बोधन गरेर सरकार अगाडि बढ्ने कुरामा म यहाँहरूलाई विश्वास दिलाउन चाहन्छु। र साथसाथै जहाँ निर्वाचन क्षेत्रमा अल्गो होचो हुन पुगेको छ, त्यो अल्गो होचो हुन पुगेका ठाउँहरूलाई पनि हामी विभिन्न माध्यमबाट त्यो क्षतिपूर्ति गर्न हामी सक्छौँ। अन्य प्रदेशहरूमा पनि त्यसै गरी अगाडि बढिरहेको अवस्था छ। कतिपय कर्मागत योजनाहरूमा हामी रकमान्तर गरेर पनि हामी त्यसलाई परिपूर्ति गर्न हामी सक्छौँ र साथसाथै कतिपय आयोजनाहरू बहुवर्षीयमा लगेर पनि हामी सम्बोधन गर्न सक्छौँ। यो कुरामा म मान्यज्यूहरूलाई विश्वस्त रहनको निम्ति म आग्रह र अनुरोध गर्न चाहन्छु, सरकारको तर्फबाट विश्वास दिलाउन चाहन्छु।
प्रदेशसभा बैठक सुरुमा प्रमुख प्रतिपक्षी दल र विपक्षी दलहरूले बहिष्कार गरेपछि आधा घण्टाका लागि स्थगित भएको थियो। लुम्बिनी प्रदेश सरकारले असार 1 गते आगामी आर्थिक वर्षका लागि चालुतर्फ 11 अर्ब 11 करोड 27 लाख 10 हजार रुपैयाँ र पुँजीगततर्फ 22 अर्ब 71 करोड 65 लाख 40 हजार रुपैयाँ गरी 37 अर्ब 38 करोड 45 लाख रुपैयाँको बजेट ल्याएको थियो। बुटवल टुडे टिभीका लागि डेस्क रिपोर्ट।
तपाई बुटवलको हाट बजार जानुभएको छ? हेरौँ कस्ता कस्ता तरकारी छन्, कसरी बिक्री भएको छ। एक रिपोर्ट।
असार महिना सुरु भएसँगै प्रायजसो तरकारीको मूल्य बढ्ने सम्भावना हुन्छ। तर यस वर्ष बुटवलको हाट बजारमा भने त्यस्तो अवस्था देखिएको छैन। बजारमा अधिकांश तरकारीको मूल्य स्थिर छ भने केही तरकारी अघिल्ला वर्षको तुलनामा सस्तैमै बिक्री भइरहेको व्यवसायीहरू बताउँछन्। अहिले सेमी प्रति किलो 80 रुपैयाँ, लोकल काँक्रो 100 रुपैयाँ, काँक्रो 40 रुपैयाँ, तिते करेला 40 रुपैयाँ, बन्दागोबी 80 रुपैयाँ, खुर्सानी 100 रुपैयाँ, भान्टा 50 रुपैयाँ, परवल 60 रुपैयाँ, बन्दागोबी फुलगोबी 80-80 रुपैयाँ, तामा 200 रुपैयाँ, फर्सीका मुन्टा प्रति मुठा 50 रुपैयाँ, घिरौला 40 रुपैयाँ र लौका 50 रुपैयाँ लगायतमा बिक्री भइरहेका छन्। मूल्यमा ठूलो उतारचढाव नदेखिए पनि बजारमा किनमेल गर्ने उपभोक्ताको संख्या भने घटेको व्यापारीहरूको भनाइ छ। महँगीका कारण खर्च व्यवस्थापन गर्न उपभोक्ताले आवश्यक परिणाममा मात्र तरकारी किन्ने गरेको उनीहरू बताउँछन्।
बिक्री के बिक्री छँदै छैन। किसानको उत्पादन नै कम छ, बिक्री पनि तरकारी अहिले छँदै छैन के सबजनाको, मेरो मात्रै होइन सबजनाको।
जस्तो ऐ भन्नुभएको थियो नि, अब पोहोर पोहोरको तुलनामा चाहिँ
पोहोर परको तुलनामा यति बेला तरकारी एकदम बिक्थ्यो, महँगो थियो, किसानले भाउ पनि पाएको थियो, हामीले पनि मजाको बिक्थ्यो। अहिले बरु किसानले बरु तरकारी भ्याइयो भनेर भाउ बरु 5-10 रुपियाँ बढाछन्, हामीले बिक्री छैन। क्यारेटका क्यारेट हेर्नु त यति धेरै फाल्नु परेको छ, यति धेरै फालिएको छ। आमाको मूल्य 50 रुपियाँ पाउ छन्, आधा किलो 90, पाउको 50 बिक्री छ। खुसी भएर यो आधा किलो 100मै लिएर गयो एकजनाले, त्यही बनी गरे, अरू बनी भएको छैन।
रूपन्देहीमा रूपन्देही सहित आसपासका जिल्लाहरूबाट तरकारी आयात हुने गर्छ। यो वर्ष रूपन्देहीका धेरै क्षेत्रमा वर्षा पर्याप्त मात्रामा भएको छैन र त्यही अनुसार धान रोपाई पनि हुन सकेको छैन। पानीको अभावका कारण कतिपय खेतमा अझै तरकारी खेती भइरहेको छ। धान रोपाईका लागि पर्याप्त नभएको पानीले तरकारी खेतीमा भने उत्पादन बढाएको छ, जसले गर्दा उत्पादन निरन्तर भइरहेकाले बजारमा तरकारीको आपूर्ति पनि पर्याप्त छ। यही कारण असारमा पनि तरकारीको मूल्य अघिल्ला वर्ष जसो आकाशिन नपाएको व्यवसायीहरूको तर्क छ। मौसम यस्तै रह्यो भने केही समय मूल्य स्थिर रहने, तर नियमित वर्षा सुरु भए धान रोपाई बढ्दै जाँदा तरकारी उत्पादन घट्न सक्ने र त्यसको प्रभाव मूल्यमा पर्न सक्ने उनीहरूको अनुमान छ।
अब पानी परेको छैन, पानी परेपछि बल्ल महँगो हुन्छ, नपरेको बेलामा यस्तै अलिकति पानी परेपछि धेरै फल्छ, त्यही भएर। अब करेला चाहिँ 40 रुपियाँ किलो छ, परवल 60 रुपियाँ किलो छ, खुर्सानी 30 रुपियाँ पाउ, भान्टा 30-40 बिके, काँक्रा 100मा 2.5 किलो 40 रुपियाँ किलो पुगे, सेमी 60 रुपियाँ किलो बिके भयो।
उपभोक्ताका लागि अहिलेको बजार केही राहतपूर्ण देखिए पनि व्यापारी भने कारोबार घट्दै गएको भन्दै चिन्तित छन्। मूल्य अत्याधिक नबढ्दा पनि बिक्री अपेक्षा अनुसार हुन सकेको छैन। एकातिर पर्याप्त आपूर्तिका कारण बजारमा तरकारीको अभाव छैन भने अर्कातिर कमजोर कारोबारले व्यापारीहरूलाई उत्साहित बनाउन नसकेको व्यवसायीहरू बताउँछन्। बुटवल टुडे टिभीका लागि सरिना मरासिनी, बुटवल।
नेपाली कांग्रेसका सभापति गगन कुमार थापाले सरकारमा संविधानको मर्म र व्यवस्थाप्रतिको निष्ठा कमी देखिएको भन्दै लफङ्गा पाराले संविधान संशोधन हुन नसक्ने टिप्पणी गर्नुभएको छ। आइतबार पार्टी केन्द्रीय कार्यालय सानेपामा आयोजित कार्यक्रममा बोल्दै उहाँले यस्तो टिप्पणी गर्नुभएको हो। उहाँले सरकारले संविधान संशोधनको नाममा संविधान निर्माणको क्रममा राखिएका सूक्ष्म पक्षलाई हलुका रूपमा लिइरहेको टिप्पणी गर्नुभयो। थापाले संविधान संशोधन र पुनरावलोकन आवश्यक भए पनि हतार, हचुवा र गैर जिम्मेवार शैलीमा अघि नबढाउन सरकारलाई चेतावनी समेत दिनुभयो। उहाँले संविधान संशोधन मार्फत राज्यका संस्थालाई बलियो बनाउनु पर्नेमा जोड दिनुभयो। संविधानमा भएका भाषा, जाति र विविधताको विषयमा छेडखानी भए मुलुकमा द्वन्द्वको आगो फैलिन सक्ने तर्फ सरकार सचेत हुनुपर्नेमा जोड दिनुभयो। बुटवल टुडे समाचारमा पालो भएको छ विश्रामको, त्यसपछि हामीसँग हुनेछन्। समयमा वर्षा नहुँदा यस वर्ष धान रोपाई प्रभावित। असार 21 सम्म लुम्बिनीमा 78% खेत बाझै। आप्रवासी कामदारका कारण साम्यवादको खतरा रहेको अमेरिकी राष्ट्रपति ट्रम्पको दावी, सावधानी अपनाउन आग्रह। र फिफा विश्वकप फुटबल 2026 जारी। सोमबार बिहान 5 पटकको विजेता ब्राजिल र नर्वे आमन्ने सामन्ने हुँदै।
सूचना। विभिन्न आपराधिक गिरोहले तपाईको नाममा चिट्ठा परेको छ र सो चिट्ठाको रकम प्राप्त गर्नको लागि मोबाइलमा आएको ओटिपी र खाताको विवरण माग गरी खाताबाट रकम निकाल्न सक्ने भएकोले आफ्नो ब्याङ्क खातासँग सम्बन्धित विवरणहरू गोप्य राखी सुरक्षित ब्याङ्किङ कारोबार गर्नुहुन अनुरोध गर्दछौँ। सतर्क रहौँ, ठगीबाट बचौँ।
Shine Resunga Development Bank Limited. Shine for your shining life.
अब आर्थिक समाचार। समयमा वर्षा नहुँदा यस वर्ष धान रोपाई प्रभावित भएको छ। असार 21 सम्म लुम्बिनीमा 78% मात्रै खेत बाँझै रहेको छ। एक रिपोर्ट।
समयमा वर्षा नहुँदा यस वर्ष धान रोपाइँ प्रभावित भएको छ। मनसुन ढिलो सक्रिय हुनु र पर्याप्त वर्षा नहुनुले धान रोपाइँको गति गत वर्षको तुलनामा निकै कम भएको हो। लुम्बिनी प्रदेशमा असार 21 गतेसम्म जम्मा 22% रोपाइँ भएको छ। सिँचाइ सुविधा भएका क्षेत्रमा किसानले रोपाइँ गरेका छन्, तर सिँचाइ सुविधा नभएका ठाउँमा किसान पानी कहिले आउला भनेर पर्खिरहेका छन्। लुम्बिनीका 78% किसानको खेत बाँझै छ। धान उत्पादनमा प्रमुख प्रदेश लुम्बिनीमा 3,01,372 हेक्टर क्षेत्रफलमा रोपाइँ हुन्छ। देशभरको तथ्याङ्क हेर्ने हो भने चालु आर्थिक वर्ष 2083-84 को धान रोपाइँ असार 19 गतेसम्म 24.9% सम्पन्न भएको छ। कृषि वन तथा पर्यावरण मन्त्रालयका अनुसार कुल 13,70,062 खेत धान रोपाइँ हुने क्षेत्रफल मध्ये 3,41,209.46 हेक्टरमा रोपाइँ सम्पन्न भएको छ। बुटवल टुडे टिभीका लागि डेस्क रिपोर्ट।
देशभरका 753 पालिका मध्ये 340 वटाले मात्रै जग्गा वर्गीकरण गरेका छन्। बाँकी पालिकामा आगामी असार मसान्तसम्म वर्गीकरण नगरेमा साउनदेखि कित्ताकाट पुनः रोकिने भएको छ। सरकारले भू उपयोग नियमावली तेस्रो पटक संशोधन गर्दै पालिकालाई अन्तिम समय सीमा दिएको छ। तर धेरै पालिकाले अझै वर्गीकरण प्रक्रिया पूरा गरेका छैनन्। अझै पनि 413 पालिकाले जग्गा वर्गीकरण गरिसकेका छैनन्। भू उपयोग ऐन 2076 र नियमावली 2079 जारी भए यता वर्गीकरण गरेका पालिकामा कित्ताकाट गर्न पाइँदैन। कित्ताकाटलाई व्यवहारिक रूपमा व्यवस्थित गर्न जग्गाको वर्गीकरण गर्नुपर्ने महालेखा परीक्षकको 62औं प्रतिवेदनमा समेत उल्लेख रहेको छ। बुटवल टुडे समाचारमा पालो भएको छ विश्रामको, त्यसअघि हेडलाइन एकपटक।
पासपोर्ट ठेक्कामा अख्तियार, ठेक्का लगाउँदा भन्यो ठिक छ, ठेक्कापछि आफैले दर्ता गर्यो भ्रष्टाचार मुद्दा। लुम्बिनी प्रदेश सरकारको बजेट अवरोध हट्यो, सभा खोल्न मुख्यमन्त्रीले गर्नुभयो बजेट सुधार्ने प्रतिबद्धता। समयमा वर्षा नहुँदा यस वर्ष धान रोपाई प्रभावित, असार 21 सम्म लुम्बिनीमा 78% खेत बाझै। आप्रवासी कामदारका कारण साम्यवादको खतरा रहेको अमेरिकी राष्ट्रपति ट्रम्पको दावी, सावधानी अपनाउन आग्रह। र फिफा विश्वकप फुटबल 2026 जारी, सोमबार बिहान 5 पटकको विजेता ब्राजिल र नर्वे आमन्ने सामन्ने हुँदै।
सुरु हुन्छ। आजै हामीलाई सम्पर्क गर्नुहोस्।
अब बाँकी समाचार। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले आप्रवासीहरूले साम्यवादको खतरा बढाइरहेको दावी गर्नुभएको छ। देशमा फेरि कम्युनिजमको खतरा बढ्दै गएको र विशेष गरी जीवनशैली र सफलतासँग पूर्ण रूपमा असहमत विचार बोकेर आउने केही नयाँ आप्रवासीबाट यस्तो खतरा देखिएको राष्ट्रपति ट्रम्पको दावी छ। कम्युनिजम अमेरिकी स्वतन्त्रतामाथिको घातक खतरा हो। यो प्रथम विश्वयुद्ध, दोस्रो विश्वयुद्ध, पर्ल हार्बर वा सेप्टेम्बर 11 को आक्रमण भन्दा पनि ठूलो खतरा हो। अमेरिका कहिल्यै कम्युनिस्ट देश बन्ने छैन, ट्रम्पले भन्नुभयो। अब खेल अपडेट। फिफा विश्वकप फुटबलको प्री क्वार्टर फाइनलमा सोमबार बिहान 5 पटकको विजेता ब्राजिल र नर्वे खेल्दैछन्। यो खेल सोमबार बिहान 1:45 बजे अमेरिकाको न्युयोर्क न्यू जर्सी रङ्गशालामा सुरु हुनेछ। नकआउट चरणमा ब्राजिलले जापानलाई र नर्वेले आइभरी कोस्टलाई समान 2-1 ले हराउँदै अन्तिम 16मा पुगेका हुन्। ब्राजिल समूह सी को विजेता र नर्वे समूह आई को उपविजेताका रूपमा नकआउटमा पुगेका हुन्। नर्वेले अहिलेसम्म ब्राजिलसँग खेलेका कुनै पनि खेल हारेको छैन। हामी बुटवल टुडे समाचारको अन्त्यमा आएका छौँ। जाँदा जाँदै हेडलाइन पुनः एकपटक। पासपोर्ट ठेक्कामा अख्तियार, ठेक्का लगाउँदा भन्यो ठिक छ, ठेक्कापछि आफैले दर्ता गर्यो भ्रष्टाचार मुद्दा। लुम्बिनी प्रदेश सरकारको बजेट अवरोध हट्यो, सभा खोल्न मुख्यमन्त्रीले गर्नुभयो बजेट सुधार्ने प्रतिबद्धता। समयमा वर्षा नहुँदा यस वर्ष धान रोपाई प्रभावित, असार 21 सम्म लुम्बिनीमा 78% खेत बाझै। आप्रवासी कामदारका कारण साम्यवादको खतरा रहेको अमेरिकी राष्ट्रपति ट्रम्पको दावी, सावधानी अपनाउन आग्रह। र फिफा विश्वकप फुटबल 2026 जारी, सोमबार बिहान 5 पटकको विजेता ब्राजिल र नर्वे आमन्ने सामन्ने हुँदै। हवस् त बुटवल टुडे समाचार यहीँ सकिन्छ। निरन्तर ताजा समाचारका लागि हेर्दै गर्नुहोला बुटवल टुडे टिभी। नमस्कार।